नमस्ते एभ्रिवान, this is Jayendra Rupse Thakali भान्सा घर है। आज चाहिँ मैले हाम्रो यो फिम र आलु बोइल गरेको तरकारी बनाउँदैछु। यो चाहिँ मैले मेरो स्टाइलले है, आफ्नो आफ्नो सबैको आफ्नो स्टाइल हुन्छ, अनि मेरो स्टाइलमा बनाउँदै थिएँ। अनि यो रेसिपी चाहिँ कसरी बनाउनुहुन्छ भनेर धेरैजनाले सोध्नुहुन्छ मलाई। सो मैले यो बनाउँदा यो चाहिँ आलु बोइल गरेर काटेको होइन, त हजुरहरूलाई कति चाहिन्छ त्यो अनुसारले। अनि यो चाहिँ फिम एउटा प्याकेट बोइल गरेर भिजाएको तातो पानीमा। अनि मैले अलिकति प्याज काटेको, टमाटर, अनि त्यसपछि धनियाँ, हरियो धनियाँ, अनि त्यस पछाडि छ हरियो खुर्सानी। त्यसपछि मैले जिम्बो पनि लिएको छु। यसमा मेरो टिमुरको छोप छ है, यो माथि मुस्ताङको टिमुरको छोप। अनि यो टिमुरको के अरे धुलो पनि छ। अनि यसमा चाहिँ फर्स्टमा लसुनको पेस्ट पनि राख्नुपर्छ है। अनि यसमा चाहिँ मैले फर्स्टमा चाहिँ के गर्छु भने यसमा हल्का यसरी नुन हाल्छु, नुन हल्का। त्यसपछि खुर्सानीको धुलो अलिअलि हाल्छु। त्यसपछि यसमा बेसार पनि अलिकति हाल्छु। अनि त्यसपछि यो खुर्सानी अलिअलि, त्यसपछि टिमुरको छोप पनि हाल्छु यसरी। अनि त्यसपछि राख्छु मैले यो टिमुरको धुलो पनि राख्छु अलिअलि। अनि त्यसपछि यसलाई चाहिँ यसमा हल्का अलिअलि तेल पनि अलिअलि राख्छु मैले। सो यसरी यसलाई मोल्नुपर्छ, यसरी मोल्नुपर्छ, यसरी मोल्ने, यसरी मोल्ने, यसरी राम्रोसँग मोल्नु पऱ्यो। यसरी मोल्ने, यसरी मोल्ने, यसरी मोल्नु पऱ्यो। अनि त्यसपछि मैले के गर्छु भने अब मैले यता प्यानमा चाहिँ मैले तताइरहेको छु, तेल तताइरहेको छु यता प्यानमा। प्यानमा त मैले प्यान चाहिँ यहाँ तेल अलरेडी तताइरहेको छु, टाइम हुन्न नि त। अनि त्यसपछि मैले मेथी अलिकति फुराउँछु, यसरी मेथी फुराउँछु। अनि त्यो हुन्जेलसम्म चाहिँ यसलाई आलुलाई चाहिँ मजाले मोल्नु पऱ्यो। अनि हजुरले चाहिँ स्वाद अनुसारले राख्न सक्नुहुन्छ, कतिलाई के मन पर्ला, कतिलाई के मन पर्ला होइन। तर मलाई चाहिँ स्पेसली यसरी बनाएको चाहिँ राम्रो लाग्छ अनि मिठो पनि लाग्छ। यो फिम चाहिँ विशेष गरेर थकाली जातिहरूले प्रायःले खानुहुन्छ है यो चाहिँ। अनि हामी चाहिँ तरकारीको उसमा चाहिँ अनि त्यही भएर यो जस्तै मेथी हल्का मेथी हालेपछि यो हल्का रातो कालो कालो हुन्छ नि, त्यो भइसकेपछि कालो कालो हुन्छ, यसरी हुन दिने मेथी। त्यसपछि तपाईँले यो प्याज चाहिँ हल्का मसिनो यस्तो टाइपको यसरी काटेको प्याज, लसुन मैले सबै ठिक्क गरेको छु, टमाटर, अनि यसमा छ हरियो खुर्सानी, सबै मैले अघि नै हजुरलाई भनिसकेको छु। अनि यो मेथीको के अरे यो कालो भएपछि चाहिँ यो प्याज यसरी राख्ने, प्याज यसरी राख्ने, यसरी चलाउने। त्यसपछि चाहिँ त्यो भइसकेपछि चलाउने, चलाउने। यो गोल्डन ब्राउन हल्का यो रेड रेड भएपछि चाहिँ अब यो टोमेटोलाई तपाईँले हाल्न सक्नुहुन्छ। टोमेटो यसरी हाल्ने, टमाटर यसरी चलाउँदै गर्ने, चलाउँदै गर्ने होइन, चलाउँदै गर्ने, चलाउँदै गर्ने, चलाउँदै गर्ने, चलाउँदै गर्ने। अनि यसमा चाहिँ मैले यस्तो हुँदै गर्दाखेरि पनि फेरि के गर्नु पऱ्यो भने यस्तो हुँदै यस्तो भुट्दै गर्ने, भुट्दै गर्ने। अनि यसमा पनि हल्का बेसार राख्नुहोस्, किन भन्दा त्यसमा मैले अलरेडी हालेको छु हाल्न त, त्यही पनि यो टमाटर र प्याजको लागि चाहिँ हल्का हल्का हाल्ने होइन। तपाईँले पिरो कति खानुहुन्छ हजुरले स्वाद अनुसार हाल्नु पऱ्यो। यसरी यो राखेपछि अनि नुन पनि हल्का हल्का राख्ने।
किन भन्दा आलुमा मैले अलरेडी हालिसकेको छु। यो यसरी गर्ने। त्यसपछि यसमा धुलो खुर्सानी पनि अलिअलि राखेँ मैले। अनि त्यसपछि त्यही नै हो। अनि तपाईँले हल्का जिरा पड्काउनु मन लाग्यो भने पड्काउनु भयो भने हुन्छ, तर खासमा चाहिँ हामीले यसमा चाहिँ जिम्बु राख्छौँ। सो यस्तो भइसकेपछि मैले यस्तो हुन्छ, यस्तो गर्छु। त्यसपछि चाहिँ यो काटिसकेको यो भिजाएर राखेको फिमलाई चाहिँ मैले काटेको छु। काटेर यसरी काटेको छु। अनि मैले यसलाई चाहिँ यस्तो डाइरेक्ट यसमा राखिदिन्छु कि, यसरी यसो राखिदिन्छु है। त्यसपछि यसलाई चाहिँ भुट्ने यसरी। यो चाहिँ यसो हेर्दा चाहिँ चाउमिनहरू जस्तो जस्तो टाइप पनि हुन्छ, तर यो चाहिँ स्पेसली तरकारी फिम हो कि। यसरी बनाउने, यसरी भुट्ने, बनाउँदै जाने। अनि यसमा चाहिँ मैले लसुनको पेस्ट राख्छु यसरी, लसुनको पेस्ट पनि राख्छु। अनि लसुनको पेस्ट भुट्यो भने चाहिँ यसरी भुटेर यसरी मजाले भुट्यो भने चाहिँ मिठो स्वाद आउँछ कि। यसरी भुट्दै भुट्दै अनि मैले यसमा यो हरियो खुर्सानी अलिकति राख्छु यसरी, हरियो खुर्सानी। यो पिरो चाहिँ स्पाइस। अनि त्यसपछि मैले यो रेडी गरेर राखेको आलु थियो नि, यो मोलेको आलु यसरी राख्छु। यो हेर्नुहोस् त गाइस, यसरी गर्ने,
कति मिठो बनिसकेको छ अब चाहिँ।
यमी यमी यसरी बनाउँदै जाने यसरी। यो चाहिँ कतिलाई हरियो खुर्सानी मन पर्ला, कतिलाई मन नपर्ला, तर मलाई चाहिँ यो हरियो खुर्सानी एकदमै बेस्ट लाग्छ यसरी राखेको हालेको चाहिँ। सो मलाई चाहिँ मिठो लाग्ने भएर यसरी बनाउँछु। अनि यो चाहिँ तपाईँले फापरको रोटीसँग नि खान सक्नुहुन्छ, सुक्खा रोटीसँग नि खान सक्नुहुन्छ, अथवा चिउरासँग, भुजासँग, जेसँग पनि खान सक्नुहुन्छ है। अनि यसरी बनाउने यसरी। अनि यसमा चाहिँ मैले जुन अघि जिम्बु राखेको थिएँ, यो जिम्बु यसरी हाल्छु, जिम्बु राख्ने, जिम्बु छर्काउने, जिम्बु छर्काउने, यो चाहिँ हेर्दै गर्ने यसरी।
यसलाई मोल्ने मजाले। यसलाई चाहिँ हेर्न सक्नुहुन्छ। अब चाहिँ हाम्रो यो रेसिपी यस्तो मजाले यति मिठो गरेर बनिसकेको छ। र हजुरहरूलाई पनि हाम्रो फिमको तरकारी खान मन छ भने चाहिँ हजुरहरूले पनि यसरी नै बनाएर खान सक्नुहुन्छ।
अनि यो नै हो मेन चाहिँ मेरो स्टाइलमा चाहिँ यो छ है। अब कतिले त अरूले अरू स्टाइलमै बनाउन सक्नुहुन्छ। यसमा चाहिँ मैले हल्का अलिअलि चाहिँ पानी चाहिँ राख्छु है, किनभने यो फिम र त्यो अलिकति हुँदैछ नि त, त्यही भएर हल्का पानी राख्छु। यस्तो गऱ्यो भने यो आलु चाहिँ मैले सेक्सी लगाएर अनि काटेको हो। अनि यसको माथि चाहिँ अब लास्टमा यो भइसकेपछि चाहिँ हामीले यो धनियाँ यसरी छर्काउँछौँ है, यसरी छर्काउँछु।
धनियाँ।
मलाई चाहिँ मिठो लाग्छ। भयो भने कतिले चाहिँ प्याजको पात, प्याजको पत्ता पनि काटेर हाल्नु सक्नुहुन्छ, लसुनको पत्ता पनि काटेर हाल्नु। हजुरहरूलाई पनि यसरी बनाएर खान मन लाग्यो भने यो फिम र आलुको तरकारी चाहिँ यसरी बनाएर खान सक्नुहुन्छ, यामी यामी हुन्छ। Thank you everyone, सबैजनालाई धन्यवाद।
Thank you.
हजुरहरूलाई पनि खान मन लाग्यो भने यसरी नै बनाउनुहोस् होला। Thank you.
हजुरहरू पनि यसरी बनाएर खान सक्नुहुन्छ है घरमा फेरि यस्तै मिठो स्टाइलमा।